ल नमस्कार, म डा दिपक चौधरि, म विराटनगरबाट रिप्रेजेन्ट गर्छु, अहिले काठमाडौँमा बस्छु। मेरो चाहिँ पिएचडी चाहिँ लिडरसिपमा नै रहेकोले पनि अहिले जसरी नेपालको राजनीति जुन दिशा लिइरहेछ यस सन्दर्भमा श्रम संस्कृति पार्टी पनि एउटा उदाउँदो शक्तिको रूपमा देखिएको छ र यसले जसरी देशमा अहिले श्रमको आवश्यकता छ, मलाई लाग्दछ यसले उजागर गर्दै नेपाललाई एउटा नयाँ नेपालको सन्दर्भमा निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण रहनेछ। केवल पढेर मात्र हुँदैन, आफ्नो ज्ञान, सिप र जुन आफ्नो मौलिकता छ, जुन परापूर्वकालदेखि जसरी श्रमको जुन अवधारणा छ त्यसलाई पनि अहिलेको विकासको सन्दर्भमा यदि जोडेर लाने हो भने मलाई लाग्दछ हामीले विकासलाई सही ढङ्गले सही ट्र्याकमा आफ्नो गाउँ आफै हामी बनाउन सक्दछौँ भन्ने लाग्दछ।
अरू पार्टीभन्दा श्रम संस्कृति पार्टी चाहिँ अलग तपाईँलाई कसरी लाग्छ?
यसको नामले नै एउटा युनिक नाम जस्तो लाग्दछ। अहिले नेपालमा जसरी एक किसिम हुने खाने वर्ग भनौँ या एउटा वर्ग जो चाहिँ श्रम गर्ने भन्दा पनि एउटा गफले केवल चाहिँ एउटा अर्कै किसिमले भनौँ न श्रम नगरिकन जसरी चाहिँ अगाडि आउने कुरा छ त्यसले देश निर्माण हुन सक्दैन। अब व्यवहारिक रूपले आफूले सिकेका ज्ञान स्किलहरूलाई गाउँ क्षेत्रमा चाहिँ लगाएर आफैले श्रम गरेर आफैले खटेर लाग्दा मात्रै सही ढङ्गले देश निर्माण हुन सक्दछ भन्ने लाग्दछ। यस सन्दर्भमा श्रम संस्कृति पार्टीले एउटा राम्रो भूमिका खेल्न सक्दछ र यसको एउटा महत्त्व युनिकनेस छ भन्ने लाग्दछ।
श्रमदानबाट पनि देशको विकास गर्न सकिन्छ भनेर प्रश्न गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अवश्य सकिन्छ। श्रमदान भन्ने बित्तिकै केवल चाहिँ हामी चाहिँ कुटु कोदालो लिएर जाने होइन क्या, पहिले त एउटा भिजन बनाउने, एउटा प्लानिङ गर्ने, स्ट्राटेजी बनाउने र त्यो प्लानिङ स्ट्राटेजीलाई व्यवहारमा उतार्ने हो नि त। त्यसरी हामी श्रममा जाने हो। त्यो हिसाबले पनि प्लानिङ वेमा त्यसरी जाँदाखेरि चाहिँ यसले चाहिँ एउटा विकासमा नयाँ किसिमको आयाम थप्न सक्दछ। हाम्रो जस्तो विकासशील देश भनौँ जहाँ चाहिँ पुँजीको अलिक अभाव पनि छ तर श्रम छ। विदेशमा यही श्रमले कति डेभलप भइरहेछ, कति विकास भइरहेछ, नेपालीहरूले कति योगदान दिएको छ। नेपालमा पनि त्यसलाई चाहिँ लागू गर्न, त्यसलाई इमान्दारीपूर्वक यसमा हामीले खटेर लाग्ने हो भने यो सपना साकार हुन सक्दछ।
हर्क साम्पाङमा अलिक अहमता भयो, अलिक धेर बोल्नुहुन्छ, स्ट्याटस धेरै लेख्नुहुन्छ, कामभन्दा बढी बोल्ने हो कि अलिक कम बोल्दै पनि हुन्थ्यो कि भन्नेहरू पनि धेरै हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङको यो?
अब मेरो लिडरसिपमा पिएचडी भएकोले मैले यस सम्बन्धमा पनि केही अवश्य पनि मैले कुराहरू छन् मेरो, मैले पनि केही लेख्ने छु, उहाँसँग भेट्ने पनि प्रयास गर्नेछु। मैले एकपल्ट सामान्य रूपमा भेटेको हुँ र उहाँसँग एउटा अन्तर्वार्ता लिएर जुन किसिमले उहाँ नयाँ किसिमले उदाउनु भयो, सबैको एउटा आशाको किरण पनि हुनुहुन्छ। अहिले जसरी नेतृत्वको क्राइसिस छ नेपालमा, स्पष्ट भन्नुपर्दा त्यो नेतृत्वको क्राइसिसको सन्दर्भमा उहाँ चाहिँ एउटा काम गर्ने होइन, जस्तो धरान नगरपालिकामा जसरी काम गरेर देखाउनु भयो, उहाँलाई लाग्दछ धेरैको एउटा आशाको केन्द्रबिन्दु पनि हुनुहुन्छ। अब व्यक्तिगत आफ्नो लिडरसिपको एउटा व्यक्तिगत एउटा क्यारेक्टरिस्टिक्स पनि हुन्छ, एउटा एटिट्युड पनि हुन्छ, बिहेभियर पनि हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर जसरी विकासलाई लिएर एउटा भिजनलाई लिएर यदि जाने हो भने मलाई लाग्दछ त्यसमा त्यो कुराहरूले त्यति मायने राख्दैन, किनभने आफ्नो आफ्नो चरित्र, आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो व्यवहार हुन्छ। तर मूल कुरा काम हो। कामलाई यदि फत्ते गर्न सकिन्छ भने मलाई लाग्दछ त्यसले त्यति अर्थ राख्दैन।
तपाईँ हर्कवादलाई विश्वास गर्नुहुन्छ, श्रमदानमा जानुहुन्छ तपाईँ?
अब यो श्रमदानको कुरा त अब सबैको कल्चर, सबैको जुन आफ्नो आफ्नो कल्चरले महत्त्व दिएको छ होइन। तर अहिलेको सन्दर्भमा के भयो भन्दाखेरि काम गर्ने भन्दा काम नगर्ने, कागजी प्रक्रियाहरूमा बढी अल्मलिने होइन, त्यस किसिमको प्रवृत्ति देख्यो, त्यसलाई त्याग्नु पर्दछ होइन। त्यो हिसाबले भन्ने हो भने यो जुन श्रम संस्कृतिवाद छ त्यो हाम्रो पुरानो वाद हो, त्यसलाई चाहिँ अहिले बिउजाउनु खोजेको छ, त्यो अति उत्तम नै हो। त्यस किसिमले पनि यस किसिमको कुनै पनि श्रम संस्कृतिको सन्दर्भमा विकासलाई यसलाई जोडेर लाने हो भने यसमा मलाई लाग्दछ सारा नेपाली नै आउनु पर्दछ, लाग्नु पर्दछ।
श्रम संस्कृति पार्टीलाई अझ राम्रो, सबल, सक्षम बनाउनुको लागि तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो श्रम पिता राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूलाई के सल्लाह दिन चाहनुहुन्छ?
मैले चाहिँ यो श्रम संस्कृति जुन पार्टी छ यो होइन, र जुन उहाँको नेतृत्व छ लिडरसिप जुन अहिले विकासको सन्दर्भमा, त्यसलाई हेर्दाखेरि चाहिँ वास्तवमा अहिले यसलाई चाहिँ एकदम स्पष्टसँगले एउटा भिजनको रूपमा, एउटा प्लानिङ वेमा, एउटा स्ट्राटेजिक वेमा चाहिँ कुन कुन हामीले विकास निर्माणहरू कुन कुन क्षेत्रमा कसरी लाने, यो बेसिक निडमा पनि हुन सक्दछ। हामीलाई एउटा आवश्यकता पनि छ, जस्तो बाटोघाटोको कुराहरू, खानेपानीको कुराहरू जस्तो धरानमा गर्दै हुनुहुन्छ। म बसेको मान्छे, मलाई धरानको राम्रो थाहा छ, किनभने त्यहाँ सुरुदेखि नै पानीको अभाव रहँदै आयो, त्यसलाई उहाँले चिर्न सफल हुनुभयो र त्यो एउटा इक्जाम्पलको रूपमा रहेछ। त्यसरी नै जहाँ जे कुराको आवश्यकता छ त्यहाँ पुँजी चाहिन्छ अवश्य पनि हो, तर श्रमलाई सही ढङ्गले त्यहाँ नहुँदाखेरि त्यहाँ के हुने, भ्रष्टाचार हुने, कागजमा मात्रै बन्ने भयो क्या धेरै आयोजनाहरू, त्यो फेल्युर भयो। त्यस सन्दर्भमा संस्कृतिलाई चाहिँ एकदम 50 त्यो अनि अर्को रिसोर्सहरूलाई पनि 50 बराबर ढङ्गले जाने र दत्तचित्त भएर आफै फिल्डमा यदि ओर्लेर काम गर्ने हो भने चाहिँ त्यो चाहिँ अहिलेको नेपालको सन्दर्भमा एउटा आवश्यकता पनि हो र त्यो चाहिँ अहिले जुन श्रम संस्कृति पार्टीले देखाउन खोजेछ त्यसमा चाहिँ लाग्नु पर्दछ भन्ने लाग्दछ। अब मैले पनि एक दुईजना विशेष गरेर हाम्रो उहाँ डङ्गल सरसँग यो कुराहरू थाहा पाएँ होइन। यस सन्दर्भमा मैले पनि एउटा नजिकबाट हेर्ने र मैले पनि के गर्न सक्छु यसमा होइन, मैले पनि देश विकासको सन्दर्भमा जुन उहाँ लाग्नुभएको छ दत्तचित्त भएर त्यसमा कसरी सहयोग गर्ने, कसरी जोडिने होइन, त्यस सन्दर्भमा मैले आफूलाई पनि केही हेरिरहेको, अध्ययन गरिरहेको र मेरो तर्फबाट हुने सहयोग यस सन्दर्भमा एकदमै गर्ने र श्रम संस्कृतिलाई बढावा दिने भन्ने सन्दर्भमा चाहिँ म भन्न चाहन्छु।
डाक्टर साहबलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूले पनि जुन।
अब हाम्रो 2082 साल यही मङ्सिर 22 गते यही सिफल चौरमा हाम्रो दिनको भनौँ कि बिहानको 11 बजे हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यू आउनुहुन्छ। कार्यक्रम पार्टी विस्तार तथा कार्यकर्ता प्रवेश कार्यक्रम छ। सबैजना आइदिनुहोस्। यो देश बनाउनलाई सबैले हातमा हात काँधमा काँध मिलाएर एक ढिक्क भएर एक चित्त भएर लाग्यो भने यो नेपाल एक दिन छिट्टो नै स्वाभिमानी हुन्छ भन्ने लाग्छ। सबै आइदिनुहोस् भन्न चाहन्छु। हस्।
धन्यवाद, धन्यवाद।